तपाईँहरूको डिमान्ड थियो, भिडियो बनाइदिएको छु मैले घाँस काट्नुको लागि मात्रै। होइन, दामी भिडियो बनाउनुको लागि मैले यत्रो ट्राइपड चाहिँ जङ्गलमा बोकेर आउँछु। कति गह्रौँ छ होला यो, आधी केजीभन्दा बेसी छ हौ।
महेश घाँस काट्नै जान्दैन, अन्त लगेर सिकाउनु पर्छ, घाँस काटिदिनु पर्छ, पर्छ।
होइन, होइन। त्यस्तो त कहाँ हो?
मलाई पर्खेको पर्खेको, मलाई नलगी नजाने नै अरे।
फ्याँक्नुहोस् न पानी।
आफै भिज्नु मात्रै हो।
हेलो, नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन बेललाई अलमा सेट गर्नु भन्दै हामी भिडियो सुरु गर्दैछौँ। यो भिडियो चाहिँ खासमा किन बनाउँदैछु भन्दाखेरि चाहिँ यो चाहिँ एकदम अडियन्स डिमान्ड थियो। सो गाउँकै छ नि त हाम्रो सब्सक्राइबर दाजु दिदी अङ्कल आन्टीहरू। सो भन्नुहुँदै थियो खै तेरो भिडियो आएको छैन, भिडियो बना भनेर। साथीले भनेको थियो भिडियो खै बनाएको बना भन्दै। सो म यो भिडियोलाई बनाउनेवाला छु। अन्त अस्तिको जुन चाहिँ भिडियो हालेको थिएँ नि त, त्यसमा तपाईँहरू दामी सपोर्ट देखाउनु भएको छ, दामी माया गरिदिनु भएको छ। सो यसलाई पनि त्यति माया गरिदिनु होला भन्दै यो भिडियो सुरु गर्दैछु। सो खासै त त्यही हुँदैन, त्यही हो। भिडियो चाहिँ मेरो के को बारेमा हुन्छ भन्दाखेरि चाहिँ मेरो यो ब्लग्सहरू चाहिँ how I used to spend my holidays at home भन्ने हुन्छ। सो सुरु गरौँ है त। दुईजना भाइ पनि भेट्यो यहाँनिर, स्कुल जाँदो रहेछ हौ यहाँनिर। ए लु भाइहरू, हेरिसाल त दामी छ है, हेरिसाल दामी छ।
Hello guys, hello guys.
Hello, hello.
Subscribe गरिदिनु च्यानल, लाइक।
ल स्कुल गएको केटाहरू, आज लास्ट न एक्जाम?
आज होइन, मन्डे हो।
मन्डे। आज चाहिँ के छ?
आज हाम्रो टुरिज्म।
टुरिज्म। ए ल, बेस्ट अफ लक। तैँले पढिस् कि? अब ह्याट्रिक नगरे कति खेप हुन्छ फेल भने ह्याट्रिक हुन्छ होइन? तेरो भरे युट्युबमा बस्छ अब। ल ल, इक्जाम छिटो सक्यो, जानुपर्छ है माथि। ल माथि। चिङ्कु, चिङ्कु, किन चलेको? अरे कस्तो खालको कुकुर रहेछ यो। अहिले भन्ने चाहिँ हाम्रो बिर्खा मामाले घाँस हाल्नुहुँदैछ। यहाँ गाईलाई घाँस हालिसक्नु भएको छ, अब बाख्रालाई हालिसक्यो। एकदम हार्डवर्किङ हुनुहुन्छ यहाँ बिर्खा मामा चाहिँ। खालि काम, खालि काम, खालि घाँस हो।
बारी ल्याउने सकिहाल्यो अन्त।
सकिहाल्यो नि, सुइलाको यहाँ छ बारी। त्यही हो।
यस्तो घाँस देखेको थिइनँ होला है 15 रुपियाँमा।
यो घाँस भन्नुभएको?
यो।
ए, यो त उयो हो, त्यो अस्ति जस्तै घाँस होइन? ल है त गाइस, अब हामी जानेवाला छ जङ्गलतिर फेरि।
राम्रो छ यो।
यता चाहिँ गाई दुध त दामी दिन्छ नि है।
दामी नि है।
मलाई डर, म त गाई दुहुनु डर लाग्छ।
चम्रो छ।
ए, त्यो चाहिँ
यो मात्रै चम्रो छ, अर्को त कमाउनु छ है।
म चाहिँ लात खाएर खाएर काबु छु नि।
लात त चलाउँदैन यसले।
हाम्रोले चाहिँ कसरी बाङ्ग्रा फुस्किने गरी पो दिन्छ नि। यता चाहिँ हाम्रो बिर्खा मामाले गाई दुहुनुहुँदैछ। ओके, अलराइट गाइस, अब चाहिँ हामी हिँड्दैछौँ है।
त्यहाँ बसेर त गाडीहरू।
गाडी बस्दैछ। एक दिन हाम्रो पनि हुन्छ, यहीँ यसरी घुमेर जानुपर्छ, तर यो होइन, अर्कै हो। होइन, पैसा बोकिरहेको छु, भोक लाग्छ अब। म चाहिँ ब्लगिङ सुरु गरेको छु है भाइ दा।
हेलो।
तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छ कि छैन?
मैले गरेको छु है।
गर्नुभएको छ? लु हेर्नु भरे तपाईँ पनि आउँछ।
अनि भरे लिङ्क पठाएर हेर्नु न, खोल्छ।
हुन्छ। तपाईँलाई हालेर ब्लगमा बस्नुहोस् ल। यहाँ चाहिँ भाइ दा हेर्दा।
Thank you.
Okay भाइ दा, ल।
ल।
ओके। खै आज जानु भएन उयो?
अब अहिले 10-11 बजी, 11 बजीतिर होला हौ।
ए हुन्छ, ल भाइ दा। ओके, अलराइट गाइस, अब चाहिँ म भने चाहिँ तल जाने, तल घाँस यहाँ नजिकतिर पाउँदैन। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला है त। तपाईँहरूको डिमान्ड थियो, भिडियो बनाइदिएको छु मैले घाँस काट्नुको लागि मात्रै। भुवन, तपाईँले हेर्नुहोस्, अलैँची बारी हेर्नु सक्नुहुन्छ है त। आमा, लाखापति मान्छेहरू छ नम्बुमा पनि तपाईँको। सो अब यति भन्दै हामी बढ्दैछौँ खोलातिर। अब चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ नि तपाईँको 200 रुपियाँको 300 रुपियाँको ट्राइपोड कि मतलब ट्राइपोड किन्नुपर्ने रहेछ, त्यसले मात्रै अलिक सजिलो हुन्छ, नभए ठुलो चाहिँ हेभी हुन्छ। मलाई त्यो अब राखेर भिडियो गर्नु सजिलो हुन्छ, तर यसरी बोकेर हिँड्नु चाहिँ अप्ठ्यारो, ठुलो न ठुलो हुने रहेछ, साह्रो पर्ने रहेछ। खासमा चाहिँ मैले हिमालको लागि किनेको नि त यो ट्राइपोड चाहिँ।
यसो मात्रै गरिदिनु लाइक।
म चाहिँ अन्त भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ नेपालीमै बनाउँदैछु नि त, किनभने हाम्रो अडियन्सहरू चाहिँ बेसी जसो नेपाली छ। अब पछि हेर्नुपर्छ के हुन्छ, हिन्दी पनि मजाले बोलिहालिन्छ नि त, हिन्दीमा त झन् खतरा अब मधेसी त हो।
महेशको च्यानल।
अन्त अस्ति चाहिँ एउटा दिदीले चाहिँ भन्नुहुँदै थियो खालि जङ्गल गएको मात्रै, खालि जङ्गल गएको मात्रै भिडियो बनाउँछस् भनेर। अब अन्त के गर्दा जङ्गल मात्रै जानु, अरू त कहीँ जानु पाउँदैन, खालि जङ्गलमै जानुपर्छ। त्यही अन्त जङ्गलमा गएको त बनाउनु होला नि त। अब घुम्नु जानु पायो भने पो बनाउनु, अब घरको कामले त कहिले साथ छोड्ने होइन हो भन्दै आइपुग्नु आँटेको छु नि जग्गामा। हेरौँ न बिस्तारै बिस्तारै कहाँ कहाँ जानु सक्छ हामी, गइदिन बिस्तारै बिस्तारै आउँछ नि त, जान्छ नि त घुम्नु हामी पनि। अब अहिले जङ्गलकै ब्लग्स हेरिदिनु होला नि त, सर्ट बनाउँछ आजको। अस्तिको चाहिँ भिडियो चाहिँ एकदम लामो भयो। अब यो अलैँची चाहिँ यहाँ चाहिँ पुग्यो है। हामी आइपुगेको छौँ घाँस काट्ने जग्गामा, जङ्गलमा। अब जङ्गलमा चाहिँ के गर्ने भन्दा चाहिँ हामी घाँस काट्ने हो। सो त्यही हो। अब चाहिँ घाँसको भारी, अब चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँहरू डाइरेक्ट घाँसको भारी पुऱ्याएर मात्रै भेट्छु है त, किनभने भिडियो फेरि लामो, बेसी लामो भइजान्छ। आजको चाहिँ घरमा गएर मात्रै यो भिडियोलाई एन्ड गर्ने भन्दै आइपुगेको छु। सो भरे भेटौँला। ओके अलराइट गाइस, अहिले भने चाहिँ हाम्रो भारी पुगेको छ।
मैले निकाल्नु।
तपाईँले हाम्रो घाँस हेर्नु सक्नुहुन्छ है त। यो घाँस अब यो चाहिँ माथि निकाल्नु पर्ने छ, बिर्खामा यहाँ मुख धुँदैछ, रोड ऊ माथि छ। अब त्यही हो, अब चाहिँ हामी यहाँबाट घाँस चाहिँ बोकेर लाने हो। अब चाहिँ हामी चाहिँ यहाँबाट निक्लिने हो। बिर्खामा एकदम रेडी हो, ठिक छ। लु जाउँ, गर्नुहोस् त, खै फ्याँक्नुहोस् न पानी।
या आफै भिज्नु मात्रै हो।
वाटर प्रुफ छ नि फोन त। ओके, हाम्रो भाजी पुगेको छ। अब हामी यहाँबाट निक्लिनेछु। ए चिरिका।
हेलो गाइस, हामी भाइ लिएर आइपुगेको छौँ। अब हामी यहाँबाट निक्लिँदैछौँ। गाइस, अब बस्तीको जिन्दगी यस्तै छ, घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ, बस्नुपर्छ। अब तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होला च्यानललाई।
अन्त गाइस, मलाई यो मेरो यो ब्लग्स बनाउनुमा मलाई हेल्प गर्नुहुने यहाँ हाम्रो बिर्खा मामा जहिले हेल्प गरिरहेको हुन्छ ब्लग्स बनाउनुमा। अन्त यहाँ एउटा भाइ सरम गरिबस्छ तर भन्दै अब हामी उकालो लाग्नेवाला छन्। ओके फाइनली गाइस, अहिले भने चाहिँ म घर आइपुगिसकेको छु। सो अहिले तपाईँको टाइम समथिङ कति 1:30 समथिङ भइसकेको छ। यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईँलाई एकदम धन्यवाद। अन्त सो आजको लागि यति नै, तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। सो हामी चाहिँ एकदम 100 सब्सक्राइबर एकदम करिब छौँ, छिटो छिटो 100 सब्सक्राइबर पुऱ्याइदिनु होला। सो यति भन्दै भिडियोलाई यहाँ राख्न चाहन्छु। यो भिडियोलाई सपोर्ट माया देखाइदिनु होला। यति भन्दै आजको लागि यति नै, त्यही हो।